नेपालमा प्रतिनिधिसभा सदस्य निर्वाचन सम्पन्न भएसँगै अन्तर्राष्ट्रिय स्तरबाट बधाई सन्देश आउने क्रममा सुरु भएको छ। यसैबीच अमेरिकाले नेपाललाई दिएको बधाई सन्देश अहिले त नेपालभित्र चर्चा, व्याख्या र बहस विषयमा चर्खा भएको छ। ठुल्ठुला राजनीतिक दलहरूमा अहिले एकदमै हंगामा भएको छ। प्रतिनिधिसभा सदस्य निर्वाचन सफलतापूर्वक सम्पन्न भएकोमा अमेरिकाले नेपाललाई बधाई दिएको छ। अमेरिकाले जारी गरेको सन्देशमा नेपाली जनता, निर्वाचन आयोग तथा लोकतान्त्रिक प्रक्रिया सहभागी सबैलाई शुभकामना व्यक्त गरेका छन्। तर अमेरिकाले आफ्नो सन्देशमा नयाँ सरकारसँग सुरक्षा सम्बन्धित सहकार्यलाई अझै र मजबुत बनाउने उल्लेख गरेपछि नेपाल राजनीतिक वृत्तमा सामाजिक सञ्चालनमा बहस सुरु भएको छ। कतिपय विश्लेषणहरूले यसलाई दुई देशको बीच कूटनीतिक सम्बन्ध र शुद्ध बनाउने सामान्य सन्देश रूपमा लिएका छन्। तर केही राजनीतिक दल, नेता र विश्लेषकहरूले भन्ने सुरक्षा सम्बन्धित सहयोग कुरामा उठाइएको विषय लिएर प्रश्न उठाइएको छ। उनीहरूका अनुसार नेपाल आफ्ना स्वतन्त्र परराष्ट्र नीति र सम्भावनात्मक सम्मान र कायम राख्दै अन्तर्राष्ट्रिय सम्बन्ध अगाडि बढाउनु पर्ने बताइएको छ। यसैबीच अमेरिकाले नेपालसँग स्वतन्त्र, शान्ति र अस्तित्व र विकासका क्षेत्रमा सहकार्य जारी राख्ने पनि उल्लेख गरेका छन्। अमेरिकाले नेपालको लोकतान्त्रिक प्रक्रिया प्रशंसा गर्दै आगामी दिनमा नयाँ सरकारसँग मिलेर गर्ने अपेक्षा व्यक्त गरेको जनाइएको छ। अमेरिकाको बधाई सन्देशलाई लिएर नेपालमा विभिन्न प्रतिक्रिया आइरहेका छन्। अब नयाँ सरकार बनेपछि नेपाल अमेरिका सम्बन्ध र सुरक्षा सम्बन्धित सहकार्य कस्तो दिशामा अगाडि बढ्ने भन्ने विषय अहिले धेरै नै उठाइरहेको छ, चासो र व्यक्त गरिरहेको छ। यदि डोनाल्ड ट्रम्पले बधाई दिएको छ, अमेरिकाले निर्वाचन सम्पन्न भएको शान्तिपूर्ण सम्पन्न भएमा डोनाल्ड ट्रम्पद्वारा विज्ञप्ति जारी गरेको वासिङटनद्वारा गरेको छ, बधाई दिएको छ। नेपाली जनतालाई वासिङटनबाट बधाई दिएको छ र शान्तिपूर्ण सम्पन्न भएको निर्वाचनमा एकदमै बधाई दिएको छ। हाम्रो निकाय, सरकार र निर्वाचन आयोग समेत लगायतका नेपाली जनतालाई समेत उहाँबाट अमेरिकाबाट सन्देश आएको छ र नयाँ सरकारको पनि लागि सन्देश र बधाई दिँदै thank you, धन्यवाद पनि भनेका छन्। अब हेरौँ नयाँ सरकार बनेपछि नयाँ सरकार कतिखेर काम गर्छ, कस्तो काम गर्छ, के गर्छ। हस्त, जय नेपाल।